यहाँहरूलाई म स्वागत भन्न चाहन्छु। आज फेरि म तपाईहरुको माझमा आएको छु र तपाईहरुसँग केही समय रहनेछु। अनि आज तपाईहरुको बीचमा मैले ईश्वर र सत्संग हाम्रो जीवनको निम्ति कतिको उपयुक्त छ र ईश्वरले हामीलाई कसरी काम गर्नुहुन्छ र सत्संगले हाम्रो जीवनमा कस्तो खालको भूमिका खेल्छ भन्ने बारे तपाईहरुलाई म स्पष्ट पार्न चाहन्छु। म सत्संगको बारेमा कुरा गर्न चाहन्छु र सत्संगबाट हामीले के के प्राप्त गर्न सक्छौँ र हामीले ईश्वर मान्दाखेरि हामीलाई सत्संगको जरुरी हुन्छ कि हुन्न, जरुरी पर्छ कि पर्दैन। किनभने हामीले ईश्वरलाई पूजा गर्छौँ, हामीले ईश्वरलाई आराधना गर्छौँ, होइन त? कि तपाईहरुले के गर्नुहुन्छ? तपाईहरुले पनि उयो आराधना गर्नुहुन्छ, पूजा गर्नुहुन्छ, पुकारा गर्नुहुन्छ। अनि ईश्वरले तपाईहरुको अगाडि आएर तपाईहरुले मागेको कुरा दिनुभएको छ त? छैन नि। किनभने त्यो तपाईहरुले गलत गर्दै हुनुहुन्छ। ईश्वरले त तपाईलाई यति सुन्दर बनाउनु भयो र तपाईहरुलाई यस्तो सास हालेर तपाईहरुलाई जिउँदो बनाएर यस पृथ्वीमा छोड्नुभयो। यसकारण पो तपाईहरुले ईश्वरलाई धन्यवाद चढाउनुहोस्, पूजा गर्नेले गर्नुहोस्, आराधना गर्नुहोस्, स्तुति चढाउनुहोस्। किनभने तपाईलाई यस धरतीमा ल्याउने त अमेरिकाको वैज्ञानिक होइन, अनि त्यो जान्ने विद्वानले त होइन नि। तपाईहरुलाई यस्तो सुन्दर बनाउनुमा, तपाईहरुलाई यस्तो हरेक अङ्ग प्रत्याङ्ग होइन, तपाईहरुले एकचोटि आफ्नो शरीरको अङ्गबारे कल्पना गरी हेर्नुहोस् त, अचम्म लाग्दैन तपाईहरुलाई? तपाईको मुखले आफ्नो काम गरिराखेको छ, आँखाले आफ्नो काम गरिरहेको छ, हात खुट्टाले हरेक अङ्ग अङ्ग तन्तु तन्तु सबैले आफ्नो आफ्नो काम गरिराखेको छ। यस्तो बनाउने को होला? तपाईहरुले कल्पना कहिले गर्नुभएको छ? छैन नि। हो, त्यसले गर्दाखेरि यो एकचोटि कल्पना मात्र तपाईहरुले गहिरो रूपले गरेर हेर्नुहोस् त। अनि तपाईहरुले आज के गरिरहनु भएको छ त्यसलाई पनि एकचोटि कल्पना गरी हेर्नुहोस् त। तपाईहरुले धेरै भिन्नता अचम्म मान्नुहुन्छ। तर आज जति पनि मानिसहरू म यो धर्मको ऊ धर्मको, मैले त यसो गर्नुपर्छ, म त हिन्दू धर्मको हो, मैले त पूजा गर्नुपर्छ, मन्दिर जानुपर्छ भन्ने तपाईहरुको एउटा त्यो कानमा गुन्जिराखेको छ। जस्तो इसाईहरूले पनि मैले पिता परमेश्वरलाई, येशू प्रभुलाई मैले पुकार्नुपर्छ, पूजा गर्नुपर्छ, सम्मान आराधना गर्नुपर्छ भन्ने एउटा कानमा गुन्जिएको छ। त्यसकारण तपाईहरुले त्यसै गर्दै हुनुहुन्छ। अनि मुस्लिम साथीहरूले पनि त्यस्तै, किनभने परापूर्वदेखि गर्दै आएको सिद्धान्त र तरिका मात्रै तपाईहरुले गर्दै हुनुहुन्छ, वास्तविक कुरा तपाईहरुले बुझ्नुभएको छैन। त्यसकारण तपाईहरुको आत्मामा बुझाइ, चेतनामा बुझाइ आएको छैन। त्यसले गर्दाखेरि यो हुन आउँछ। आज मानिसहरूले धर्मको नाउँमा वितण्डा मचाउने, आतङ्क मचाउने, झगडा मचाउने यस्तो कामहरू ये नबुझेको कारणले गर्दा आएको। हामीले पहिले जान्नु पर्यो के जान्नु पर्यो ईश्वरले हामीलाई के गर्नुहुन्छ र के गर्नुभयो। ईश्वरले हामीलाई आवश्यक पर्ने कुराहरू शरीर बाँच्नको निम्तिसम्म पनि उहाँले हामीमा ख्याल राखेर अन्न पानीको पनि सृष्टि गरेर उहाँले सबै कुरो सृष्टि गरेर हामीलाई पृथ्वीमा छोडिदिनु भयो। तर जब जीवन जिउने जिम्मा चाहिँ उहाँले हामीलाई नै दिनुभएको छ। हाम्रो जीवन चलाउने जिम्मा चाहिँ हामीलाई नै दिनुभएको छ। अनि जीवन चलाउनु पनि हामीलाई नजानेर सङ्कटमा फसिन्छ, दुविधा समस्यामा फसिन्छ भनेर उहाँले फेरि त्यसको निम्ति पनि हामीलाई सत्सङ्ग दिनुभएको छ, सङ्गति दिनुभएको छ, होइन? हामीले सत्सङ्ग सङ्गति लिने भनेको कहाँबाट हो? ईश्वरबाट हो। ईश्वरबाट त प्रेरणा लिने हो र सत्सङ्ग चाहिँ हामीले आफै यो संसारमा मानिसहरू मिलेर हामीले सत्सङ्ग गर्ने हो र सत्सङ्गबाट चाहिँ हामीले ईश्वरीय ज्ञान, ईश्वरको प्रेरणाद्वारा को एकदम राम्रो असल ज्ञान, आत्मज्ञान, जीवन ज्ञान हामीले थाहा पाउने हो, खोज्ने हो, बुझ्ने हो। अनि हामीले हामीलाई सृष्टि गर्नुहुने ईश्वरलाई धन्यवाद चढाउने हो, उहाँको आराधना गर्ने हो र सत्सङ्गद्वारा चाहिँ हाम्रो जीवनमा सही मार्ग, सही ज्ञान, अनुशासन, नैतिकता त्यो चाहिँ ईश्वरद्वारा अभिप्रेरित गुरुद्वारा हामीले लिएर हामीले हाम्रो जीवनलाई सुन्दर, शान्त र उज्यालो बनाउने हो। कि कस्तो लाग्छ तपाईँहरूलाई? के यो तपाईँहरूलाई यो भनाइ गलत लाग्छ भने तपाईँहरूले प्रतिक्रिया गर्न सक्नुहुन्छ। हामीले ईश्वरलाई सधैँ धन्यवाद चढाउनु पर्छ। किन भन्दाखेरि हामीलाई सृष्टि गर्नुभयो र ईश्वरको खातिर, ईश्वरको आज्ञाकारी भएर नै हामी सत्सङ्गमा रहेर सधैँ सद्बुद्धि, सत्कर्म, सद्व्यवहार गरेर हामीले जीवनलाई असल ईश्वरले जुन अनुग्रह गर्नुहुन्छ त्यो कुराहरूलाई आत्मबोध गरेर हामीले जीवनलाई चलाउनु पर्छ। ईश्वरले चलाउनुहुन्छ मेरो जीवन, ईश्वरले नै सबै थोक गर्नुहुन्छ भन्न थालियो भने हाम्रो जीवनमा कहिले परिवर्तन आउँदैन। जस्तो आजभोलि म हिन्दू, इसाई, मुस्लिम, बुद्धिस्ट हरेक भन्ने छन् नि, तर उनीहरूको जीवनमा हेर्नु त जीवनको कस्तो अवस्था छ। कसैलाई भेट्यो भने अहिले क्वाप्पै खाइहालौँ जस्तो गर्ने स्वभाव छ। धन सम्पत्तिको पछि लागेका छन् मान्छे, सब थोक बिर्सेर। मानिसहरू आज के छ, शासन, रासन र बासनमा उनीहरू भुलिएका छन्, त्यसैको पछि छन्। त्यसले गर्दा उनीहरूले आफ्नो जीवन उनीहरूले कुल्चेर हिँडिराखेका छन्। जीवनको महत्त्व पनि उनीहरूलाई केही पनि थाहा छैन। त्यो उनीहरू जुन धनको पछि अनि शासनको पछि अनि काम वासनाको पछि हिँड्दा हिँड्दै उनीहरूले आफ्नो प्राण त्याग्नेछन् र उनीहरूले केही पनि जीवनमा संसारमा जन्मिएर उनीहरूले जीवनमा केही पनि प्राप्त गर्न नसकी उनीहरूको मृत्यु हुनेछ। तर हामी सङ्घीहरू, हामीलाई सेवी सत्सङ्गले दिएको सिद्धान्त र सेवी सत्सङ्गबाट हामीले आर्जन गरेको ज्ञान चाहिँ हाम्रो जीवनमा लागू गर्ने हो भने अरूको नजरमा हामी कमजोरी देखिएला, गरिब हौँला, सांसारिक कुराको गरिब, त्यो सांसारिक कुराको धनीलाई धनी भनिँदैन, त्यसको आत्मा धेरै पीडित हुन्छ, त्यसकारण त्यसलाई धनीमा गनिँदैन। जो मानिस आत्मामा शान्ति, खुसी, उत्साहित, जागृत, चेतनशील मानिसले जीवन जिउँछ नि, त्यो चाहिँ संसारको सबैभन्दा विद्वान, सबैभन्दा वीरमा कहलिन्छ। मानिसले आफ्नो आत्मालाई जित्नु भनेको संसार जित्नुभन्दा पनि धेरै ठुलो जित हो। संसार जित्नको लागि त के छ र, कहिले काहीँ एक वचनले संसारलाई जित्न सक्छ, तर आत्मालाई जित्न धेरै सङ्घर्ष गरेर, धेरै ज्ञान, धेरै बुद्धिमान भएर मात्र जित्न सकिन्छ। धेरै त्याग तपस्या गरेर मात्र जित्न सकिन्छ। त्यस कारणले गर्दा हामीले ईश्वरबाट हामी सृष्टि भयौँ, त्यसकारण ईश्वरलाई धन्यवाद चढाउने, ईश्वरको आराधना गर्ने र उहाँको नाउँमा खुसी मान्ने र उहाँलाई हामीले जय जयकार गर्ने हो। र हाम्रो जीवन चलाउनको निम्ति हामीलाई ईश्वरले स्वयं जिम्मा दिएको कारणले गर्दा हामी आफैले जीवन चलाउन नसक्ने हुँदा फेरि ईश्वरले हामीलाई चाहिँ सेवी सत्सङ्ग दिनुभएको छ। त्यो सत्सङ्गद्वारा हामीले जीवन चलाउनको निम्ति ईश्वरको प्रेरणा र करुणा लिएर, उहाँको आत्मज्ञान, ईश्वरीय ज्ञान लिएर हाम्रो जीवनलाई उज्जवल बनाउनको निम्ति म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, यो तपाईँहरूलाई सन्देश दिन चाहन्छु। धन्यवाद।